साउदीमा हराउनु भएको कमला दिदी नेपाल आउनु भएको थियो। नेपाल आएर पनि फेरि साउदी गइसक्नु भयो। मैले आफैले पनि झारफुक गरेर उहाँको दिन दशा ग्रहहरू काटेर पठाइदिएको थियो होइन।
हजुर।
अब फेरि उहाँले अब मलाई रातको 12 बजे, 1 बजे, 2 बजे नभनिकन फोन गरेको गरे गरे कि।
के थियो त्यस्तो? अब झारफुक केही मिलाउनु
होइन, झारफुक होइन, झारफुक भन्दा नि अब उसको चाहिँ अलिकति भनौँ न घर फ्यामिलीमा उहाँलाई एकदमै टर्चर।
कस्तो कस्तो टर्चर भन्नाले?
टर्चर भन्नाले अब उहाँको बुढाले चाहिँ अब अलिकति उहाँलाई गाली गर्ने, झगडा गर्ने होइन। अब उहाँले चाहिँ मलाई आफ्नै भाइ जस्तै ठान्नु भएको छ।
तपाईँले यो कमला दिदीको एकतर्फी कुरा मात्र सुन्नुभएर यसरी मिडिया बोलाउनु भयो कि दुई पक्ष उहाँको बुढालाई नै फोन गर्नुभएको थियो?
होइन, मैले चाहिँ यस्तो हो, मैले अब चाहिँ तपाईँको दुईतर्फी मैले कुरा सुनेको अनुसार होइन, अब कमला दिदीको छोरा पनि कमला दिदीकै साथमा सपोर्टमा रहनु भएको छ अहिले छ होइन।
हजुर। हजुर।
उहाँको छोरा चाहिँ अहिले इन्डिया, भर्खर भर्खर इन्डिया जानुभएको रहेछ।
हजुर।
अनि उहाँको छोरोको पनि मैले कुरा सुन्दाखेरि चाहिँ आमालाई यस्तो भनेर टर्चर दिन्छ बुवाले, दाइ यस्तो यस्तो भन्छ, यस्तो यस्तो भन्छ भन्ने कुरा आयो कि।
जस्तै कि टर्चर भन्नाले कस्तो, के कुरामा टर्चर?
टर्चर भन्नाले तपाईँको अब कमला दिदीलाई विदेश पठाउनुभन्दा अगाडि एकदम राम्रो व्यवहार गरेर पठाउनु भएको थियो। जब कमला दिदी अहिले तपाईँको विदेश पुगिसकेपछि होइन, अहिले कमला दिदीको बुढा उहाँले चाहिँ अलिकति श्रीमतीलाई तपाईँको तिम्रो दबाई खाने पैसा कसले तिर्छ, तेरो ऋण कसले तिर्छ, त नआइजे अझै 5-7 वर्ष उतै बस भन्ने जस्तो कुरा गर्यो कि। हिजोको दिनमा होइन त्यो कमला दिदीको बुढालाई कसैले गाउँठाउँमा मानगुण गर्थ्यो? गर्दैन थियो नि होइन।
हजुर।
उहाँलाई कसैले पनि मानगुण गर्दैन थियो। कमला दिदी साउदीमा 16-17 वर्षसम्म हराउनु भयो होइन, नेपाल आउनुभयो, आफ्नो घर फ्यामिली सबै भेटघाट गर्नुभयो। त्यत्रो उहाँले साउदीमा 16-17 वर्ष हराउँदाखेरि उहाँले काम गरेर बसेको, म यस्तो यस्तो गरेको भनेर भन्नुभएको थियो होइन। उहाँले त्यत्रो जग्गा जमिनहरू घरहरू किनेर अब बिग्रिए पनि सप्रे पनि मेरो बुढा मेरै हो, मेरो छोरा मेरै हो, मेरो छोरी मेरै हो भनेर आफ्नै घरमा गएर।
तपाईँको कुरा सुन्दा अलिकति अचम्म लाग्यो। त्यस्तो राम्रो परिवार होइन, सौता सौतानी अब मिलेर बसेको परिवारलाई तपाईँले कतै भट्काउन त खोज्नु भएको होइन?
अरे यार, मैले किन भड्काउनु, उहाँलाई भड्काएर मैले पाउने चाहिँ के चाहिँ पाउँछ मैले?
तपाईँसँग के छ त प्रमाण उहाँले यस्तो जस्तो
मसँग हरेक प्रमाण छ उहाँको। तपाईँ भोइस सुन्नुहुन्छ कि कल गरौँ?
कल गर्नु त हो।
साँच्ची हो?
कोही त अब अभियन्ता अब विभिन्न व्यक्तिहरूले चाहिँ अब अलिकति त्यो माइकतिर लानु न, माइकतिर साउन्डमा नजिक राख्नु न,
होइन, मलाई त्यस्तो अभियन्ता मान्छे यसरी रुवाई सुवाई गरेर। हेलो
हेलो,
दिदी नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
है।
माथि उठाउनु न मोबाइल, मुखनेर लानु न
नमस्ते।
नमस्ते, आराम हुनुहुन्छ?
त्यो मोबाइल यता यसरी र हजुर
सन्चै हुनुहुन्छ?
म सन्चै छु। म चाहिँ अहिले तपाईँलाई के छ कस्तो छ भनेर बुझ्न खोजेको होइन।
हजुर।
अनि हजुरको श्रीमान दिलीप है,
हजुर।
हजुरको श्रीमान दिलीपले चाहिँ हजुरलाई एकदमै टर्चर दिने, अब राम्रोसँग बोलचाल नगर्ने भन्ने कुरो गर्नुभएको थियो। तपाईँको छोरोले पनि भनेको थियो, त हजुरले पनि भन्नुभएको थियो। अनि के हो कुरा कस्तो हो भनेर यसो बुझ्न खोजेको।
मैले मेरो श्रीमानसित बोल्नु भएको छ र?
तपाईँ श्रीमानसँग त म अस्ति पहिले पहिले त बोल्थ्यो, के छ भाइ कस्तो छ कता छौ भनेर उहाँले मलाई भोइसहरू गर्ने कल सल पनि गर्नुहुन्थ्यो। आजभोलि चाहिँ छैन।
तपाईँ
अनि मैले हिजो अस्ति शुक्रबारको दिन मलाई फोन गर्नुभयो गरेको थिएँ।
हजुर।
के भन्छन् रे, कान्छी मलाई सन्चो छैन, मेरो ढाड दुखेछ, पैसा पनि छैन भन्नुभयो र अनि मैले त्यही ऋण खोजेर जानु बुटवलतिर गएर ढाड सन्चो गराउनु दबाई गर्नु बुटवलतिर गएर ऋण खोज्नु, अनि ऋण खोजेर पाउनुभयो भने जानु दबाई गर्न, मैले यताउता पठाइदिन्छु र म ऋण तिर्दिन्छु भनेर भने। अनि हुन्छ कान्छी भनेर भन्नुभयो। अनि बुटवलतिर जानुभयो, दबाई गरेर आउनु पनि भयो।
म बुटवलबाट आउँदा बित्तिकै तँलाई खबर दिन्छु, फोन गर्छु, सन्चो बिसन्चो मलाई सन्चै भयो भनेर खबर दिन्छु भनेर भन्नुभएको त खबरै दिनु भएन। शुक्रबार, शनिबार, आइतबार, सोमबार, मङ्गलबार, आज के बार हो?
आज बुधबार हो।
मङ्गलबार, आज बुधबार, आज 6 दिन भयो।
हजुर हजुर
अघि बिहान मैले छोरालाई फोन गरेँ, अनि छोरालाई फोन गरेर तेरो बाउले फोन गर्न भन् मलाई भनेर भने। अनि मैले फोन गरेँ, बाबा एकैछिन गरेँ, अनि फेरि छोरीको फोन आएर मेरो फोन काटेर छोरीको फोन उठाएँ।
हजुर
अनि अहिले 10 बजे गर्छु है कान्छी भनेर भने। फेरि त्यो दिन बुटवलबाट आएर फेरि 4 दिनको दिन त के भन्छन् हिजो फोन गरेर, अनि के भन्छन् भने त 2-3 वर्ष उतै बसे पनि हुन्छ है, फर्केर नआए नि हुन्छ, त आइस् भने यहाँ तेरो दबाई पानी कसले जिम्मेवारी ल्याउँछ, तेरो दबाई पानी कसले उठाउँछ भनेर भने।
हजुर अँ
अनि हजुर मेरो श्रीमान हुनुहुन्छ, हजुरले मलाई दबाई नगरेर, हजुरले मलाई स्याहार सुसार नगरेर कसले गर्छ र भनेर मैले भने।
हजुर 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 अँ
ल ल मलाई मतलब छैन, नआइज 2-3 वर्ष त्यहाँ जाम जाम पैसा कमा अनि पछि पैसा पठाइदिए घर भनेर भन्ने है।
अँ अँ
त्यस्तो मैले बिमार भई भई पैसा कमाएर मरि मरि पैसा कमाएर उहाँ पठाएर तिनीहरूको दुईजनाले मोज गर्ने खाने, मैले यहाँ दुःख पानी अझ खर्काउने त्यसरी मलाई।
हजुर
अनि त्यही भनिदिएको। अनि त्यही भनेर फेरि अघि भर्खर फोन गरेको थिएँ, मैले फोन गरेर उठाएको थिएँ, अहिले 10 बजे गर्छु है भनेर चट्टै काटेँ।
हजुर
तैँले मिडियाले फोन गरे ठिस्क्यो भनेर भन्थेँ, छोराले भन्दैछ मम्मीले मिडियालाई फोन गर्नुभएछ बोल्नुहुन्छ अरे भनेर छोराले भन्दैछ अरे मिडियाले फोन गरे छिस्क्यो भने अँ गरेँ नि फोन, किन नगर्ने त, हजुरले मलाई टर्चर दिनुहुन्छ, हजुरले भन्नुहुन्छ मैले फोन नगर्ने, अब हेर्नु त अब इन्तजार गर्नु भिडियोको भनेर भनिदिएको।
अँ हजुर
अहिलेसम्म फोन गरे छैन मलाई, दबाई नगरेर मेरो सुसार नगरेर मलाई तिनले कसले गर्छ, मलाई कसले गर्छ सुसार गर्छ? मेरो छोरा छोरी छन् छन त छोरीको नि बिहा भयो इन्डिया, अहिले बिहा भइसक्यो, इन्डिया गएर बिहा गरे ठुलो छोरीले। अनि छोरा पनि अर्काको छोरी ल्याएछ, अर्काको छोरी ल्याएछ, उसको स्वास्नी छोरछोरी हेर्छ, मलाई श्रीमानले नहेरेर मलाई कसले हेर्छ भन्नु त, म कता जाने, मैले के गर्ने?
हजुर हजुर हजुर
मेरो बेठा मर्का श्रीमानले हो बुझ्ने, श्रीमानले आफ्नो स्वास्नीले माया गर्छ भने मलाई पनि एउटीले काखा एउटीले पाखा त निश्चय भएन, दुईले बराबरै गरेर राख्नु पर्यो।
अब हो।
मलाई अरू केही चाहिन्न भाइ, मलाई सन्चो बेसन्चो सोधे भयो, एक कल फोन गरिदिएँ, एक कल फोन गरेँ त्यति भए मलाई पुग्छ, अरू केही पनि चाहिन्न।
हजुर हजुर।
मेरो दुखेछ त्यही हो, मलाई फोन सन्चो राम्रो सोधेर मलाई एक कल फोन गरिदिनु।
फोन काटेर गर्ने त फेरि।
एकछिन है, म फोन काटेर फेरि गर्छु है, यहाँ आवाज आएन दिदी, एक मिनट है।